नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। के तपाईलाई थाहा छ शिक्षक सेवा आयोगको परीक्षामा धेरैजसो साथीहरू नयाँ पाठ्यक्रम त पढ्छन् तर समसामयिक अपडेट र जनगणना 2078 का पछिल्ला तथ्याङ्कहरूमा आएर नराम्रोसँग झुक्छन् र यही सानो गल्तीले तपाईको थायी शिक्षक बन्ने सपनामा पूर्ण विराम लगाइदिन सक्छन्। आज हामी निमावि तह विशेष खण्ड ख को लागि सेट 15 लिएर आएको छौँ। यो सेटमा अरूभन्दा विशेष छ किनकि यसमा हामीले नयाँ पाठ्यक्रममा महत्त्वपूर्ण प्रश्नहरूसँग नेपालको पछिल्लो साक्षरता प्रतिशत, जनगणना र नयाँ संविधानका मौलिक हकहरू पूर्ण रूपमा मिक्स गरेका छौँ। आज मेरो खुला चुनौती छ, के तपाईँ यो समसामयिक र पाठ्यक्रमको मिश्रित सेटमा 35 मध्ये 30 अङ्क ल्याउन सक्नुहुन्छ? यदि तपाईँ आफ्नो तयारीमा ढुक्क हुनुहुन्छ भने कापी र डट पेन लिएर तयार हुनुहोस्। आउनुहोस् सुरु गरौँ आजको यो पावरफुल सेट 15। प्रश्न नम्बर 1, शिक्षा नै शक्ति हो, यो प्रसिद्ध भनाइ कसको हो? Option A Socrates, B Francis Bacon, C अरस्तु, D Plato. Answer चाहिँ अप्सन बी फ्रान्सिस बेकन। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई नकल गर्ने उमेर एज अफ इमिटेसन भनिन्छ? अप्सन ए नवजात अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी किशोरावस्था। एन्सर चाहिँ अप्सन बी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 3, सिकाइमा शून्य जिरो स्थानान्तरण भन्नाले के बुझिन्छ? अप्सन ए एउटा सिकाइको अर्को सिकाइले बाधा पुर्याउनु, बी एउटा सिकाइले अर्को सिकाइमा कुनै असर नगर्नु, सी सिकाइ छिटो हुनु, डी सबै कुरा बिसर्नु। एन्सर चाहिँ अप्सन बी एउटा सिकाइको अर्को सिकाइमा कुनै असर नगर्नु। प्रश्न नम्बर 4, समसामयिकबाट हो। नेपालको राष्ट्रिय जनगणना अनुसार 2078 अनुसारको नेपालको साक्षरता प्रतिशत लिटरेसी रेट कति पुगेका छ? अप्सन ए 65.9%, बी 76.3%, सी 81.2%, डी 71.1%। एन्सर चाहिँ अप्सन बी 76.3%। प्रश्न नम्बर 5, विद्यालय सुधार योजना एसआइपी कति अवधिका लागि निर्माण गरिन्छ? अप्सन ए 1 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 7 वर्ष। एन्सर चाहिँ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा मातृभाषा स्थानीय विषयको साप्ताहिक पाठ्य घण्टा कति छ? अप्सन ए 3 घण्टा, बी 4 घण्टा, सी 5 घण्टा, डी 2 घण्टा। एन्सर चाहिँ अप्सन बी 4 घण्टा। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार गाउँ शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए गाउँपालिकाको अध्यक्ष, बी वाडा अध्यक्ष, सी विद्यालयको प्रह, डी स्रोत व्यक्ति। एन्सर चाहिँ अप्सन ए गाउँपालिकाको अध्यक्ष। प्रश्न नम्बर 8, सिकाइको कुन सिद्धान्तलाई एसआर थ्योरी मात्र भनिन्छ सबलबीकरण बिनाको? अप्सन ए थर्नडाइकको सिद्धान्त, बी प्याभ्लमको सिद्धान्त, सी स्किनरको सिद्धान्त, डी कोहलरको सिद्धान्त। एन्सर चाहिँ अप्सन बी प्याभ्लमको सिद्धान्त। प्रश्न नम्बर 9, प्रश्नपत्रको व्यापकता कम्प्रिहेन्सिभ भन्नाले के बुझिन्छ? अप्सन ए धेरै पन्नाको हुनु, बी पाठ्यक्रममा सबै एकाइ वा क्षेत्रहरू समेटिनु, सी अक्षर ठुला हुनु, डी गाह्रो हुनु। एन्सर चाहिँ अप्सन बी पाठ्यक्रमका सबै एकाइ वा क्षेत्रहरू समेट्नु। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धति 2078 अनुसार 35% भन्दा कम अङ्क ल्याउनेहरूको हकमा ग्रेड सिटमा के लेखिन्छ? Option A E grade, B NG grade, C D grade, D fail. Answer चाहिँ option B NG non grade. प्रश्न नम्बर 11, समसामयिकबाट हो। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? अप्सन ए 13वटा, बी 21वटा, सी 31वटा, डी 35वटा। एन्सर चाहिँ अप्सन सी 31वटा। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा सूचनाको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 25, बी धारा 27, सी धारा 31, डी धारा 32। एन्सर चाहिँ अप्सन बी धारा 27। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 5 मा कुन विषय पर्छ? अप्सन ए विषयवस्तुको ज्ञान, बी सञ्चार तथा सहकार्य, सी निरन्तर सिकाइ र पेसागत विकास, डी सूचना प्रविधि।
एन्सर चाहिँ अप्सन सी, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 14, कक्षा कोठामा समावेशी शिक्षण भन्नाले के बुझिन्छ? अप्सन ए, जात जाति अनुसार छुट्टा छुट्टै पढाउनु, बी सबै किसिमका बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार एउटै थोलामा पढाउनु, सी जान्नेलाई मात्र पढाउनु, डी धनीलाई मात्र पढाउनु। एन्सर चाहिँ अप्सन बी, सबै किसिमका बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार एउटै थालोमा पढाउनु। प्रश्न नम्बर 15, कम्प्युटरको टेम्पोररी मेमोरी कुन हो? Option A hard disk, B ROM, C RAM, D CD ROM. Answer चाहिँ अप्सन सी ऱ्याम। प्रश्न नम्बर 16, एमएस वर्डमा फाइल सुरक्षित सेभ गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus P, B control plus S, C control plus O, D control plus N. Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस एस। प्रश्न नम्बर 17, वाइफाईको पुरा रूप के हो? Option A wireless fidelity, B wider fiber, C wireless file name, D web fidelity. Answer चाहिँ अप्सन ए वायरलेस फाइडिलिटी। प्रश्न नम्बर 18, समसामयिक, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सन ए 744, बी 753, सी 761, डी 774। एन्सर चाहिँ अप्सन बी 753। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको आठौँ सबैभन्दा माथिल्लो तह कुन हो? अप्सन ए नियम सिकाई, बी समस्या समाधान, सी अवधारणा सिकाई, डी साङ्केत सिकाई। एन्सर चाहिँ अप्सन बी समस्या समाधान। प्रश्न नम्बर 20, नेपालमा राष्ट्रिय शिक्षा आयोग 2049 कहिले गठन भएको थियो? अप्सन ए 2047 फागुन 14, बी 2048 साउन 15, सी 2049 जेठ 1, डी 2049 असार 10। एन्सर चाहिँ अप्सन ए 2047 फागुन 14। प्रश्न नम्बर 21, मोन्टेसरी मेथड, मोन्टेसरी विधिका प्रतिपादक को हुन्? Option A Maria Montessori, B John Dewey, C Froebel, D Rousseau. Answer चाहिँ अप्सन ए मारिया मोन्टेसरी। प्रश्न नम्बर 22, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? अप्सन ए पढ्ने किताब, बी दौडको मैदान, सी शिक्षकको डायरी, डी विद्यालयको नियम। एन्सर चाहिँ अप्सन बी दौडको मैदान। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले क्रियाविदा कति दिन पाउँछन्? अप्सन ए 10 दिन, बी 15 दिन, सी 20 दिन, डी 12 दिन। एन्सर चाहिँ अप्सन बी 15 दिन। प्रश्न नम्बर 24, वस्तुगत प्रश्नको अब्जेक्टिभिटी वस्तुनिष्ठता भन्नाले के बुझिन्छ? अप्सन ए अङ्क दिँदा जाँच्ने व्यक्तिको प्रभाव नपर्नु, बी धेरै अङ्क दिनु, सी चित्र बनाउनु, डी मौलिक उत्तर दिनु। एन्सर चाहिँ अप्सन ए अङ्क दिँदा जाँच्ने व्यक्तिको प्रभाव नपर्नु। प्रश्न नम्बर 25, शैक्षिक सामग्रीको प्रयोग गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए सामग्री महँगो हुनुपर्छ, बी सामग्री सिकाइको उद्देश्यसँग सम्बन्धित हुनुपर्छ, सी सामग्री ठुलो हुनुपर्छ, डी सामग्री विदेशी हुनुपर्छ। एन्सर चाहिँ अप्सन बी सामग्री सिकाइको उद्देश्यसँग सम्बन्धित हुनुपर्छ। प्रश्न नम्बर 26, स्कुल लिडरमा सेटुलेसन लिडरसिप भन्नाले के बुझिन्छ? अप्सन ए धेरै एउटै नियम लगाउने, बी परिस्थिति र आवश्यकता अनुसार आफ्नो शैली परिवर्तन गर्ने, सी कडा शासन गर्ने, डी सबै काम छोड्ने। एन्सर चाहिँ अप्सन बी परिस्थिति र आवश्यकता अनुसार आफ्नो शैली परिवर्तन गर्ने। प्रश्न नम्बर 27, फेसबुकका संस्थापक को हुन्? Option A Jeff Bezos, B Mark Zuckerberg, C Elon Musk, D Steve Jobs. Answer चाहिँ अप्सन बी मार्क जुकरबर्ग। प्रश्न नम्बर 28, विद्यालयको बसाई व्यवस्थापनमा यु आकारको बसाई किन उपयोगी मानिन्छ? अप्सन ए ठाउँ बचाउनु, बी विद्यार्थी र शिक्षक बीच प्रत्यक्ष संवाद र समूह छलफलका लागि, सी सुत्नका लागि, डी हल्लिनका लागि। एन्सर चाहिँ अप्सन बी विद्यार्थी र शिक्षक बीच प्रत्यक्ष संवाद र समूह छलफलका लागि। प्रश्न नम्बर 29, नेतृत्वको शैली के का आधारमा हुन्छ? अप्सन ए भावनामा, बी पुरस्कार र दण्डमा, सी मित्रतामा, डी राजनीतिमा। एन्सर चाहिँ अप्सन बी पुरस्कार र दण्डमा।
प्रश्न नम्बर 30, समसामयिकबाट नेपालको सबैभन्दा पछिल्लो साक्षर घोषित जिल्ला कुन हो? Option A Mustang, B Lalitpur, C Kapilvastu, D Bajura. Answer चाहिँ अप्सन सी कपिलवस्तु। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवाका लागि ज्येष्ठता बापत अधिकतम कति अङ्क दिइन्छ? अप्सन ए 20 अङ्क, बी 35 अङ्क, सी 30 अङ्क, डी 25 अङ्क। एन्सर चाहिँ अप्सन बी 35 अङ्क। प्रश्न नम्बर 32, एब्जर्भेसन मेथड अवलोकन विधि कुन प्रकारको मूल्याङ्कन साधन हो? अप्सन ए परिणात्मक, बी गुणात्मक, सी लिखित, डी मौखिक। एन्सर चाहिँ अप्सन बी गुणात्मक। प्रश्न नम्बर 33, सूचना प्रविधिमा कुकिज भन्नाले के बुझिन्छ? अप्सन ए खाने बिस्कुट, बी प्रयोगकर्ताको ब्राउजिङ गतिविधि ह्याक गर्ने वेब ब्राउजरले राख्ने साना फाइलहरू, C virus, D hardware. Answer चाहिँ अप्सन बी प्रयोगकर्ताको ब्राउजिङ गतिविधि ह्याक गर्ने वेब ब्राउजरले राख्ने साना फाइलहरू। प्रश्न नम्बर 34, कम्प्युटरमा प्रिन्ट गर्न कुन सर्टकट की थिच्नुपर्छ? Option A control plus P, B control plus shift plus P, C alt plus P, D control plus print screen. Answer चाहिँ option A control plus P. प्रश्न नम्बर 35, सिकाइमा समूह कार्य ग्रुप वर्कको मुख्य फाइदा के हो? अप्सन ए शिक्षकलाई फुर्सद हुनु, बी विद्यार्थीहरूमा सामाजिक सिप र प्रयोगात्मक सिकाइको विकास हुनु, सी विद्यार्थीले धेरै हल्ला गर्नु, डी केही नसिक्नु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीहरूमा सामाजिक सिप र सहयोगात्मक सिकाइको विकास हुनु। धन्यवाद साथीहरू।